वायु सेवा प्रदायकहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट अमेरिकी डलर नेपाली रुपैयाँमा लिइएको ऋणको सावालाई पुनर्तालिकीकरण र पुनर्संरचनाको व्यवस्था गर्न पनि आग्रह गरेको छ। उनीहरूले पुनर्कर्जा दिन पनि माग गरेका छन्। ऋणको रकमको ब्याज समेत सावामा गाभ्ने व्यवस्था मिलाउन आग्रह गर्दै संघले अमेरिकी डलरमा लिएको ऋण रकमको सावा र ब्याजलाई नेपाली रुपैयाँमा समेत भुक्तानी गर्न सकिने व्यवस्था मिलाइदिन पनि वायु सेवा सञ्चालक संघले सरकार समक्ष आग्रह गरेको छ। हवाई इन्धनमा सरकारले लगाउँदै आएको मूल्य अभिवृद्धि कर हटाउन र नेपालमा संसारकै महँगो पर्ने हवाई इन्धनको कम्तीमा 30% मूल्य घटाउनु पर्ने माग पनि संघको रहेको छ। यसैगरी वायु सेवा बीमा शुल्कमा लाग्दै आएको मूल्य अभिवृद्धि करमा पूर्ण छुट दिई विदेशी पुनर्बीमा कम्पनीहरूले स्वीकारेको अवस्थामा विदेशी पुनर्बीमा कम्पनीहरूले दिएको क्रेडिट पिरियड अनुसार बीमा शुल्कका भुक्तानी गर्न सकिने व्यवस्था गरिदिन पनि संघले भनेको छ। इन्जिन लगायत वायुयानका केही सीमित पाटपूर्जाहरूमा दिँदै आएको मूल्य अभिवृद्धि कर छुट वायुयानका सम्पूर्ण पाटपूर्जामा समेत उपलब्ध गराउन संघले माग गरेको छ। नेपाल ओइल निगमले माग्दै आएको नगद धरौटीको सट्टा बैंक ग्यारेन्टीलाई मान्यता प्रदान गरी कम्तीमा एक महिनाको क्रेडिट पिरियडपछि भुक्तानी लिने व्यवस्था गर्न भनिएको छ। शुक्रबार बसेको बैठकले सम्पूर्ण खर्चमा मितव्ययिता अपनाउने र कर्मचारीलाई बेतलबी बिदाका लागि प्रोत्साहित गर्ने र सेवा सुविधा कटौती गर्ने समेतका निर्णयहरू गरेको छ। कोरोना भाइरसको त्रासका कारण नेपालको आन्तरिक हवाई उडानमा पनि 4 अर्बभन्दा माथि आम्दानी कम हुन सक्ने प्रारम्भिक अनुमान संघको छ। सन् 2020 को 2 महिनामा आन्तरिक हवाई यात्रामा विदेशी पर्यटकहरूको संख्या करिब 40%ले घटेको संघले उल्लेख गरेको छ। आउँदो स्प्रिड सिजनको बुकिङहरू पनि धमाधम रद्द हुन थालेको र नेपाल प्रवेश गर्न प्रयोग हुने विभिन्न देशमा पनि कोरोनाको प्रकोप देखिएकाले आउँदा दिनहरूमा बुकिङ थप रद्द हुने संघको तर्क छ। कोरोनाको प्रभावले आन्तरिक उडानको कम्तीमा 6 महिनासम्म व्यवसायमा प्रत्यक्ष प्रभाव पार्ने अनुमान वायुसेवा सञ्चालकको छ। वायुयानको अवतरण, विमान तथा एयर नेभिगेसन शुल्कमा वर्ष 2020 भरि 100% छुट दिनुपर्ने सुझाव पनि संघले दिएको छ।